सबैभन्दा पहिले आजको नयाँ पत्रिका हेरौं। दुई सातामै अर्को हवाई दुर्घटना शीर्षकमा पहिलो खबर छापिएको छ। 4 चिनिया राखेर क्याप्टेन अरुण मल्लले उडाएको एरो डाइनेस्टीको हेलिकप्टर काठमाडौँबाट रसुवाको स्याफ्रु बेसीतर्फ जाँदै थियो। नुवाकोटको शिवपुरी क्षेत्रमै दुर्घटना पर्दा सबैको निधन भएको छ। 6500 घण्टा उडान भरेका अनुभवी पाइलट 3 दुर्घटनामा जोगिए, चौथोमा भने अस्ताए। 45 वर्षमा 43 हेलिकप्टर दुर्घटना भएका छन्। 23 दुर्घटनामा मानवीय क्षति 107 जनाको निधन भएको छ। सन् 2023मा मात्रै 5 हेलिकप्टर दुर्घटना, वार्षिक औसत 1 दुर्घटना हुने गरेको तथ्याङ्क रहेको छ। 27 डिसेम्बर 1979मा पहिलो पटक नेपालमा हेलिकप्टर दुर्घटना भएको थियो। रसुवाको लाङटाङमा भएको उक्त दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। यस्तै डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल विवाद, दुई उद्योगले तिरे जरिवानासहित विद्युत बक्यौता शीर्षकमा अर्को खबर छापिएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवाको प्रिमियम महसुल नतिर्न ठूला उद्योगीले विभिन्न हत्कण्डा अपनाइरहेका बेला दुई उद्योगले भने सम्पूर्ण बक्यौता बुझाएका छन्। लेखा समितिले मागेका तथ्याङ्क आज बुझाउँदै विद्युत प्राधिकरण। सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन अन्त्य, राजस्व उठाउने बाटो खोल्न आज अध्यादेश ल्याउने सरकारको तयारी शीर्षकमा अर्को खबर छ। सुदूरपश्चिम प्रदेश सरकारको बजेट शून्यताको अवस्थामा राजस्व संकलन गर्न पाउने गरी अध्यादेश ल्याउने तयारी गरिएको छ। टीआरसी विधेयक अन्तिम चरणमा आज संसदीय समितिबाट संशोधनसहित पारित गर्ने, 29 श्रावणमा प्रतिनिधि सभामा पेश गर्ने तयारी। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक अन्तिम चरणमा पुगेको छ। विधेयकका सम्बन्धमा नमिलेका चारवटा विषयमा कार्यदलले गरेको सहमतिलाई शीर्ष नेतृत्वले अनुमोदन गरेसँगै 17 महिनादेखि प्रतिनिधि सभामा विचाराधीन विधेयक पारित हुने प्रक्रियामा जान लागेको हो। एक वर्षमा 59,000 आपराधिक घटना, 5% वृद्धि भए पनि गम्भीर किसिमका अपराध नियन्त्रणमै रहेको प्रहरीको दावी शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। नयाँ पत्रिकापछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। 14 दिनमा दोस्रो हवाई दुर्घटना शीर्षक दिएर खबर छापेको छ। यस्तै जाँचबुझ आयोग गठन गरेको छ सरकारले। हिजो भएको हेलिकप्टर दुर्घटनाको जाँच छानबिन गर्नका लागि यता वैदेशिक रोजगार विशेषमा युएईमा कानुन उल्लङ्घन गर्ने नेपालको प्रवृत्ति व्यापक, स्थानीय प्रशासनले दूतावास मार्फत गरायो सचेत शीर्षकमा खबर छ। फास्ट ट्र्याकमा टीआरसी विधेयकमा मध्याह्न राष्ट्रिय दैनिकले पनि खबर छापेको छ भने नागरिक दैनिक हेरौं। नागरिक दैनिकमा पनि नेपालमा बारम्बार किन भइरहन्छन् हवाई दुर्घटना शीर्षकमा खबर छापेको छ। डाइनेस्टिकका चालक अरुण मल्लले 2070 साल असोजमा लुक्ला विमानस्थल डाइनेस्टिकै हेलिकप्टर दुर्घटना गराएका थिए, जसमा डाइनेस्टिकै सञ्चालक लाक्पा सोनाम शेर्पा र उनकी पत्नी समेत घाइते भएका थिए। उक्त दुर्घटनामा एक यात्रुको निधन समेत भएको थियो। 14 दिन अघि भएको भयानक हवाई दुर्घटनाको घाउ बल्झाउने गरी बुधबार फेरि हेलिकप्टर दुर्घटनाले मुलुकको नागरिक उड्डयन क्षेत्रका कमी कमजोरीलाई पुनः उजागर गराएको छ। 4 चिनियासहित 5 जनाको मृत्यु भएको छ। यस्तै अन्ततः संक्रमणकालीन न्याय विधेयकमा सहमति शीर्षकमा नागरिक दैनिकले पनि खबर छापेको छ भने वर्षामा काठमाडौँ डुबाउने 4 कारण शीर्षकमा अर्को खबर छापिएको छ। जब काठमाडौँमा वर्षा हुन थाल्छ, सडक डिभिजन कार्यालयका कर्मचारीले पानी तान्ने जेट मेसिन तयारी अवस्थामा राख्ने गर्छन्। पानी पर्ने बित्तिकै तिनकुने, माइतीघर, मण्डला लगायतका सडक जलमग्न हुन्छन्। युनुस अन्तरिम सरकारको प्रमुख सल्लाहकार शीर्षकमा विदेशको खबर पनि नागरिक दैनिकले छापेको छ। र यस्तै कान्तिपुर दैनिक हेरौँ। उडेको 3 मिनटमै डाइनेस्टीको हेलिकप्टर दुर्घटना, क्याप्टन सहित 5 जनाको मृत्यु शीर्षकमा खबर छापेको छ। बेलायतमा आप्रवासी विरोधी हिंसा झन उग्र शीर्षकमा अर्को खबर छ। बेलायतमा गत सातादेखि चर्किएको आप्रवासी विरोधी दंगाले उग्र रूप लिँदै गइरहेको छ। पुल्चोकको मन्त्री निवास सर्वोच्चका न्यायाधीशलाई शीर्षकमा अर्को खबर छ। भदौ मसान्तसम्म पुल्चोकबाट सबै मन्त्री भैँसेपाटी सरिसक्ने र असोजसम्म सर्वोच्चका न्यायाधीशहरूलाई राख्ने तयारी भइरहेको छ। कान्तिपुर दैनिकपछि हिमालय टाइम्स हेरौँ। 15 दिनको अन्तरालमा दोस्रो हवाई दुर्घटना, हेलिकप्टरमा सवार 5 जनाको निधन शीर्षकमा पहिलो खबर छापेको छ भने टीआरसीमा सत्ता प्रतिपक्ष एकमत, चालु अधिवेशनबाटै विधेयक पारित गर्ने प्रतिबद्धता शीर्षक दिएर पनि हिमालय टाइम्सले खबर छापेको छ भने कंग्रेस बैठकमा 11 एजेन्डा पेश शीर्षकमा अर्को खबर छ। नेपाली कंग्रेसले केन्द्रीय समिति बैठक बुधबारदेखि सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठकको पहिलो दिन बुधबार छलफलका लागि 11वटा एजेन्डा पेश भएका छन्।
100 दिने सांगठनिक अभियान चलाउने प्रस्ताव समेत गरिएको छ। यता शारीरिक सम्बन्ध राख्दैमा बलात्कार भन्न नमिल्ने सर्वोच्चको व्याख्या शीर्षकमा अर्को खबर छ। सर्वोच्च अदालतले सबै शारीरिक सम्बन्ध कारणे बलात्कार ठहर नहुने र दोषी करार गर्न नसकिने फैसला गरेको छ। हिमालय टाइम्सपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। खबर स्टोरी छापिएको छ, किन भइरहन्छन् मुलुकमा हवाई दुर्घटना शीर्षकमा। सौर्य एयरलाइन्सको विमान दुर्घटनाको कारण पत्ता नलाग्दै बुधबार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा पर्यो। एकपछि अर्को हवाई दुर्घटना हुँदा पनि यसको जिम्मेवारी लिन कोही तयार छैनन्। कसैले नियामक निकाय नागरिक उड्डयन प्राधिकरणलाई औंला ठड्याएका छन् त कतिले हवाई कम्पनीका कमजोरी औंल्याइरहेका छन्। तर मुलुकको हवाई क्षेत्र कसरी सुरक्षित र विश्वसनीय बनाउने भन्ने प्रश्न भने अहम बनेको छ। झाडीमा बज्रिँदै जल्यो एयर डाइनेस्टीको हेलिकप्टर, 5को निधन, पूरा भएन जन्मगाउँ फर्किने अरुणको योजना शीर्षकमा खबर स्टोरी छापिएको छ। यस्तै दलित जनप्रतिनिधिकै कुरा सुनिँदैनन् शीर्षकमा अर्को खबर छ। वीरेन्द्रनगर नगरपालिका 6 की ओडा सदस्य हुन् कमला नेपाली। 2074 र 79मा दुवै निर्वाचन जितेर उनी दुई पटक ओडा सदस्य बनेकी हुन्। दलित महिला सदस्य कोटाबाट चुनाव जितेकाले उनले दलित समुदायका मुद्दालाई प्राथमिकतामा राखिन्। दलितलाई दलितका पक्षमा काम गर्न विभिन्न योजना पनि प्रस्ताव गरिन्। तर उनले अगाडि सारेका एजेन्डाको नगरपालिका कार्य समितिले सुनवाई नै गरेन। ओडाका अन्य जनप्रतिनिधि र कर्मचारीले कमलाले ल्याएका योजना र एजेन्डालाई महत्व नै दिएनन्। नेपाली कामदारले झै झगडा गरेको भन्दै सरकारको ध्यानाकर्षण शीर्षकमा अर्को खबर अन्नपूर्ण पोस्टमै छापेको छ भने कार्यदलले बुझायो शीर्ष नेतालाई प्रतिवेदन, संक्रमणकालीन न्यायको विधेयक तत्काल पारित गरिने शीर्षकमा पनि टीआरसी विधेयकको खबरलाई अन्नपूर्ण पोस्टले प्राथमिकता दिएको छ।